साब्ला गाविस सदरमुकाम बजार म्याङलुङसँग जोडिएको एउटा सानो गाविस हो। जोडिएको भनेपछि यो म्याङलुङ बजारबाट मात्रै 2.5 कोस उत्तर दिशामा अवस्थित रहेको छ। अग्ला पहाडी डाँडाकाँडाहरू भन्दा ज्यादा यहाँ मधेस जस्तो नभए पनि निकै फाँटिला खेतीपाती गर्नलाई उपयुक्त जग्गा जमिनहरू रहेका छन्। त्यसैले अन्नबालीको रूपमा यहाँ धान खेती निकै फस्टाएको देखिन्छ भने फलफुल खेतीको लागि पनि यो ठाउँ निकै उपयुक्त मानिन्छ। यहाँ उत्पादन भएका फलफुल विशेष गरी सुन्तला, सागसब्जी लगायत हरेक किसिमका वस्तुहरूले राम्रो बजार पाउने सम्भावना यस कारणले रहेको छ कि यो गाविस सदरमुकामबाट एकदमै नजिकमा रहेको छ। यसका साथै केही वर्ष यता यहाँ यातायातको सुविधा पनि पुगिसकेको छ। यो ठाउँको अर्को विशेषता भनेको यहाँ नगदे बालीको रूपमा निकै राम्रो अदुवा उत्पादन हुने गर्दछ, जसले गर्दा यहाँका किसानहरू आर्थिक रूपमा थोरै भए पनि आत्मनिर्भर बन्न सकेका छन्। 2545 कुल जनसङ्ख्या भएको साब्ला गाविसमा लिम्बू, तुम्बाहाम्फे र सुकुवा थरका मानिसहरू ज्यादा बसोबास गर्दछन् भने बाहुनमा सुवेदी थरका मानिसहरूको बाहुल्यता रहेको छ। सदरमुकाम बजारबाट नजिक भएर हुन सक्छ यहाँ हालसम्म कुनै मावि स्तरको स्कुलको स्थापना भएको छैन, तर 3 प्रावि र 1 नेमावि भने सञ्चालन भइरहेका छन्। यद्यपि यहाँका मानिसहरू शिक्षा क्षेत्रमा निकै अग्रपन्क्तिमा रहेको कुरा झुटो होइन। तेर्हथुम जिल्लाका महत्त्वपूर्ण खोला नदीहरूमध्ये एक खरौवा खोलाको लगभग तिरैमा रहेको हलिमेला बजारले यो गाविसको निकै महत्त्व बढाएको छ। यो बजार भएर मानिसहरू सदरमुकाम र जिरखिम्तेतिर जाने गर्दछन्। यो बजारको छेउमा निकै राम्रो धान उत्पादन हुने खेत रहेको छ भने अर्कोतिरको छेउमा खरौवा खोला बगिरहेको छ। यहाँ हरेक साल वैशाख महिनामा ठुलो मेला लाग्ने गर्दछ, जो हलिमेलाको नामले यो भेगमा निकै प्रख्यात रहेको छ। स्थानीयवासी लगायत वारीपारीदेखिका मेला प्रेमीहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। विशेष गरी युवा युवतीहरूको प्रमुख आकर्षण र मनोरञ्जनको साधनको रूपमा पहाडी भेगमा यस्ता मेलाहरू निकै लोकप्रिय हुने गर्दछन्।
तम्फुला गाविसको धेरै भाग म्याङलुङ गाविससँग जोडिएकोले म्याङलुङ बजारको केही भाग पनि यो गाविसभित्र पर्न गएको छ। यस दृष्टिकोणले हेर्दा यो गाविस सदरमुकाम बजारबाट सबसे नजिकमा रहेको गाविस मान्न सकिन्छ। गाविसहरू सदरमुकामबाट टाढा या नजिक रहनुले तात्विक भिन्नता अवश्य लाग्दैन, यद्यपि यहाँ जानकारीको निम्ति भन्दै आएको बेहोरा बुझ्न सकिन्छ होला भन्ने आशा छ। जिल्लाभरिमा दुईवटा मात्र क्याम्पस भएको मध्ये एक म्याङलुङ क्याम्पस यो गाविसमा रहेको छ। त्यस भेगका सम्पूर्ण विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न यो क्याम्पसले अवसर उपलब्ध गराइरहेको छ। यो क्याम्पस म्याङलुङ बजारकै एक भागमा अवस्थित रहेको छ, तर माथि नै भनियो म्याङलुङ बजारको केही भाग तम्फुला गाविसमा पर्दछ, त्यसैले यो बजारको छुट्टै नाम भने रहेको छैन। यहाँ अरू एक नेमाबी र 4 प्रावि स्कुलहरू पनि रहेका छन्। 2290 कुल जनसङ्ख्या रहेको यो गाविसमा तुम्बाहाम्फे, निङ्लेकु, पयाङ्गु, खापुङ, नेवार र अधिकारी थरका मानिसहरूको ज्यादा बसोबास रहेको पाउन सकिन्छ। सदरमुकाममा यातायात प्रवेशसँगै यहाँ पनि गाडीको प्रवेश भएको हो। तसर्थ यो गाविस यातायातको दृष्टिकोणले र सदरमुकामसँग नजिक भएकोले अरू विभिन्न दृष्टिकोणले निकै सुगम मान्नुपर्ने हुन्छ। ताप्लेजुङ जिल्लामा रहेको पूर्वाञ्चलकै प्रसिद्ध देवीस्थल पाथिभरा धेरै मानिसहरूको निम्ति अत्यन्तै टाढा र दुर्गम भएको कारणले कति ठाउँमा उक्त देवीस्थलको प्रतिस्थापन गरी पूजाआजा गर्ने गरिएकोमा यहाँ पनि पाथिभरा देवीको मन्दिर निर्माण गरिएको छ। निकै अग्लो स्थानमा रहेको यो पाथिभरा देवीको मन्दिरमा स्थानीयवासीहरू आफ्नो मनोकांक्षा पूरा होस् भनेर भाकल, पूजाआजा आदि गर्ने गर्दछन्। यो तम्फुला गाविसमा रहेको तर सदरमुकाम म्याङलुङ बजारभित्र पर्ने बस पार्क हो। यहाँ धरानतिर जाने सबै बस, ट्रक र ल्यान्ड रोभरहरू लाग्ने गर्दछन्। भिरिरहेको खुकुरी निकालेर कामिरहेको ढुङ्गामा प्रहार गर्यो। प्रहार पश्चात उक्त ढुङ्गाबाट भलभल्ती रगत बग्न थाल्यो। यो देखेर भरियाहरू झन बिलखबन्दमा परे र आत्तिएर डराएका भरियाहरू तुरुन्त भारी बोकेर बाटो लागे। तर आश्चर्य, पछि पछि एक बिरालो म्याउ म्याउ गर्दै आइरहेको थियो। केही क्षणमै उक्त बिरालो हिंसक सिंहमा परिणत भयो र खुकुरी प्रहार गर्ने भरियालाई चिथोरेर मारिदियो। त्यतिले मात्र नपुगेर रिसले रन्थनिएको सिंहले नजिकै रहेको ढुङ्गा समेत नङ्ग्र्याउन भ्यायो। आज पर्यन्त उक्त ढुङ्गा बागकोरे ढुङ्गाको नामले प्रख्यात छ। यो घटनापछि स्थानीयवासी लिम्बूहरूले उक्त ढुङ्गालाई साक्षात देवीको अवतार मानी बाजागाजासहित डोलीमा राखेर बरको रुखमुनि स्थापना गरिदिए। हाल उक्त देवी सिंहवाहिनी देवीको नामले प्रसिद्ध भएको छ। यसरी उक्त स्थानको नाम लिम्बू भाषामा म्योङ यानि बिरालो र लुङ यानि ढुङ्गाबाट म्याङलुङ रहन गएको तथ्य इतिहास खुल्दछ। यस विषयमा अरू पनि केही किंवदन्तीहरू प्रचलित छन्, तर यहाँ समयाभावको कारण प्रस्तुत गर्न सकिएन। छन् बिलखबन्दमा परे र आत्तिएर डराएका भरियाहरू तुरुन्त भारी बोकेर बाटो लागे। तर आश्चर्य, पछि पछि एक बिरालो म्याउ म्याउ गर्दै आइरहेको थियो। केही क्षणमै उक्त बिरालो हिंस्रक सिंहमा परिणत भयो र खुकुरी प्रहार गर्ने भरियालाई चिथोरेर मारिदियो। त्यतिले मात्र नपुगेर रिसले रन्थनिएको सिंहले नजिकै रहेको ढुङ्गा समेत नङ्ग्र्याउन भ्यायो। आज पर्यन्त उक्त ढुङ्गा बागकोरे ढुङ्गाको नामले प्रख्यात छ। यो घटनापछि स्थानीयवासी लिम्बूहरूले उक्त ढुङ्गालाई साक्षात देवीको अवतार मानी बाजागाजासहित डोलीमा राखेर बरको रुखमुनि स्थापना गरिदिए। हाल उक्त देवी सिंहबाहिनी देवीको नामले प्रसिद्ध भएको छ। यसरी उक्त स्थानको नाम लिम्बू भाषामा म्योङ याने बिरालो र लुङ याने ढुङ्गाबाट म्याङलुङ रहन गएको तथ्य इतिहास खुल्दछ। यस विषयमा अरू पनि केही किंवदन्तीहरू प्रचलित छन्, तर यहाँ समयाभावको कारण प्रस्तुत गर्न सकिएन। सिंहबाहिनी उच्च मावि यो गाविसमा रहेको एकमात्र उच्च मावि हो। यो मावि सदरमुकाम बजार म्याङलुङमै अवस्थित रहेको छ। यसबाहेक यहाँ एक मावि, एक निमावि, 6 प्रावि र 3 बोर्डिङ स्कुलहरू पनि चलिरहेका छन्। घरेलु उद्योगको रूपमा निकै लामो समयदेखि ढाका कपडा उद्योग यहाँ सञ्चालन भइरहेको छ। पहिला पहिला ढाकाको टोपी मात्र लगाउने गरिएकोमा हाल आएर यो कपडा विभिन्न पहिरनको रूपमा प्रयोग गर्न थालिएको छ।
9 बजे टाइममा त कहिले नआउनु।
जुन यो हाम्रो अहिले तपाईँको यो उज्ज्वलता ढाका कपडा उद्योग छ हैन, यसको उत्पादन प्रक्रिया अलिकति भनिदिनुहोस् न सर, यो चाहिँ कसरी चाहिँ यो अवस्थासम्म ल्याइन्छ?
कसरी अब यो धागो चाहिँ खासमा धरान विराटनगर किनिन्छ, काठमाडौँ किनिन्छ राम्रो क्वालिटीको। अनि अब यहाँ चाहिँ गाउँघरको दिदीबहिनीहरूलाई यसो पहाडको ठाउँमा कामसाम दिइन्छ राम्रोसँगले। पुरानो खाडी बुन्नेदेखिको आमाहरूले टोपी बुन्नुभयो, टोपीदेखि पछाडि हामीले यो चाहिँ विभिन्न किसिमहरू थाल्यौँ।
तपाईँ किराँत याक्थुङ चुम्लुङको तेर्हथुम जिल्ला कार्य समितिको अहिले अध्यक्ष हुनुहुन्छ होइन? हाम्रो लिम्बूहरूको प्रतिनिधिमूलक अथवा सर्वोच्च संस्था नै किराँत याक्थुङ चुम्लुङ हो भनेर बुझिन्छ। यो तेह्रथुममा किराँत याक्थुङ चुम्लुङले लिम्बूहरूको लागि के कार्यक्रमहरू ल्याउँदैछ?
यो किराँत याक्थुङ चुम्लुङ यो सम्पूर्ण लिम्बूहरूको चाहिँ प्रतिनिधिमूलक संस्था हो र सम्पूर्ण लिम्बूहरूको भाषा, लिपि, संस्कृति र सामाजिक तथा शैक्षिक विकासको निमित्त चाहिँ याक्थुङ चुम्लुङले चाहिँ निरन्तर पहल स्थापना कालदेखि नै पहल गरिआएको छ र सम्पूर्ण लिम्बूहरूको चाहिँ भाषा, जाति, संस्कृतिको उत्थानको निमित्त चाहिँ के अरे पहल गर्ने भन्ने उद्देश्यले 2046 सालमा भाद्र महिनामा चाहिँ किराँत याक्थुङ चुम्लुङको स्थापना भएको थियो। वास्तवमा यो हङकङवासी जति पनि हाम्रो तेह्रथुमेली बन्धुहरू हुनुहुन्छ, उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ आफ्नो आफ्नो तर्फबाट, त्यो चाहिँ सकभर हङकङवासी सम्पूर्ण तेह्रथुमेली दाजुभाइहरूसँग अपेक्षा राख्दछु।
हजुर, हस् त हजुर, धन्यवाद। यो क्षेत्रको हिसाबमा चाहिँ कस्तो छ त, के छ त यहाँको, सरले अलिकति त्यो सम्बन्धी।
तेर्हथुम जिल्लाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो सबैभन्दा अग्लो झरना यातुङ झरनालाई लिने हो र यो चाहिँ भनौँ न यहाँको पर्यटकीय क्षेत्रको लागि चाहिँ त्यसले मद्दत गर्छ भन्ने हामीलाई लाग्छ भने अर्को चाहिँ यो जुन बसन्तपुरदेखि गुफा पोखरीसम्मको बिचमा पर्ने जुन यो 34 जातको गुराँसहरू छ, लाली गुराँस छ, त्यो गुराँस एरियाले गर्दाखेरि पनि त्यो चाहिँ क्षेत्र पर्यटकीय क्षेत्र बन्न सक्छ र त्यसको रुट चाहिँ विस्तार हुँदै गएपछि चाहिँ ताप्लेजुङसम्म पुग्ने हुँदाखेरि त्यसले दुईटै कुरा, एउटा पर्यटकीय क्षेत्रको हिसाबले पनि त्यो महत्त्वपूर्ण छँदैछ भने यहाँको स्थानीय बासिन्दा जिल्लाको प्लस ताप्लेजुङको बासिन्दा समेतलाई चाहिँ त्यसले सपोर्ट गर्छ। र त्यसको लागि चाहिँ हाम्रो जिल्ला विकास समिति अन्तर्गत बसन्तपुर गुफा सडक निर्माणतर्फ चाहिँ हाम्रो नियमित त्यहाँ भनौँ न बजेट विभाजन भएर काम भइरहेछ।
यहाँ एक जिल्ला अस्पताल रहेको छ, जुन अस्पतालले धेरै मानिसहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। जिल्लाभरिमा सबैभन्दा सानो र त्यति नै नजिक रहेको गाविस पिप्ले गाविस हो। आकारले सानो हुनुको असर जनसङ्ख्यामा पनि देखा परेको छ। जिल्लाभरिमा सबसे सानो र थोरै जनसङ्ख्या भएको यो गाविस म्याङलुङ गाविससँगै जोडिएर यहाँबाट ठिक उत्तर दिशामा अवस्थित रहेको छ। मात्रै 1729 जनसङ्ख्या रहेको यो गाविसमा अधिकांश बासिन्दाहरू क्षेत्री बाहुन जातका रहेका छन्, जस्तै गर्तौला, निरौला, दाहाल, भट्टराई आदि थर भएका मानिसहरूको बाहुल्यता रहेको पाइन्छ। केही लिम्बू थेगुवा थरका मानिसहरू पनि यहाँ बसोबास गर्दछन्। यो गाविसभरिमा जम्मा 4वटा मात्र विद्यालयहरू रहेका छन् भने ती 4 मध्ये 2 निमावि र 2 प्रावि रहेका छन्। सदरमुकाम बजारबाट नजिक भएकै कारणले हुन सक्दछ यहाँ कुनै माध्यमिक विद्यालय स्थापना भएको छैन। त्यसर्थ यहाँका मानिसहरू मावि स्तरको शिक्षा हासिल गर्न सदरमुकाम नै पुग्नुपर्ने बाध्यता आज पनि छँदैछ। सिँचाइको त्यति राम्रो व्यवस्था नभएको कारणले यहाँका मानिसहरू आफ्नो जग्गा जमिनको सदुपयोग गर्न सकिरहेका छैनन्। तर सडक यातायातले भने यहाँ प्रवेश पाइसकेको छ, जसले गर्दा यस गाविसका जनताहरू जिल्लाभरिका केही भाग्यमानी बासिन्दाहरूको कोटीमा पर्न सक्दछन्।
नमस्कार दर्शकवृन्द, म फेरि पनि आएकी छु। फेरि पनि एकपल्ट हङकङ तेह्रथुम मञ्चले निर्माण गरेको वृत्तचित्र तेह्रथुम एक भू सांस्कृतिक दर्पणमा उही लिली स्कन्दङवा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई अहिलेसम्म हामीले तेह्रथुम जिल्लाको 20वटा गाविसको भौगोलिक दर्पणहरू देखाइसक्यौँ। त्यस 20 गाविसभित्र सम्बद्ध थुप्रै जानकारीहरू, तपाईँको गाउँघरहरू, तपाईँले क ख सिक्नुभएका स्कुलहरू, तपाईँले मेला जाँदा बिसाएको चौतारी, भन्ज्याङ बाटो र दोबाटोहरू, लेक बेसीहरूसँग दर्शकवृन्द तपाईँको भेटघाट भइसकेको छ। तपाईँहरूले साँच्चैकै आफ्नो बाल्यकाल बितेको दिनहरू, यौवनका मधुर पलहरू र गाउँघरमा दुःख सुख भएका दिनहरूको कल्पना अवश्य एकपल्ट गर्नुभयो होला। जो आफ्नो प्यारो जन्म जिल्ला अथवा आफ्नो देशबाट अनेक कारणले लामो समयदेखि बाहिरिनु भएको छ या जो आफ्नै जिल्ला यानि तेह्रथुममै बसिराख्नु भएछ, यहाँले पनि आफ्नो जिल्लाको विभिन्न ठाउँहरूको बारेमा जानेर हेरेर भरपुर आनन्द उठाउनु भयो होला भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। यो हङकङको अत्यन्तै व्यस्त जिन्दगीबाट अलिकति समय चोरेर आफ्नो गाउँघर अथवा भनौँ आफ्नो जिल्लाको लागि केही गर्ने अठोट बाँधेर हामी हङकङवासी तेह्रथुमीहरूले यो वृत्तचित्र निर्माण गरेका छौँ र यो वृत्तचित्र अहिले तपाईँहरूको हातमा छ र हेरिरहनु भएको छ। हामीसँग अझै 12वटा गाविसहरू बाँकी नै छन्। अब तपाईँ
जोरघुम्तीबाट जिरखिम्ती हुँदै हाल आएर जिरी मात्र नाम बाँकी रहेको जिल्लाभरिमा निकै सुगम र विकसित गाविसको रूपमा परिचित गाविस जिरीखिम्ती गाविस हो। यो गाविसको नामबाटै परिचित हुन पुगेको जिरीखिम्ती बजार सदरमुकाम पछिको दोस्रो ठुलो व्यापारिक केन्द्र हुन पुगेको छ।
हजुर, 70 केजी छ। कसरी केजी लिनु तपाईँ बोकेर यहाँ उहाँ पुर्याएको? हजुर, 6 रुपियाँ केजी।
सदरमुकामबाट 2 कोस मात्र उत्तर पश्चिममा अवस्थित यो गाविसको जिरिखिम्ती बजारमा हरेक साल मङ्सिर महिनामा ठूलो मेला लाग्ने गर्दछ, जुन मेला खरन्डे मेलाको नामले यतापट्टि चर्चित रहेको छ। विशेष गरी यस्ता मेला पर्वहरूमा लिम्बू युवा युवतीहरू 3-4 दिनसम्म धान नाच, खेलकुद, भेटघाट आदिमा रमाउने गर्दछन्।
अहिले हामी तेर्हथुम जिल्लाको जिरखिम्ती बजारमा लागेको 2063 सालको खरन्डे मेलामा आइपुगेका छौँ र हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो मौलिक भाका धान नाच पालम भनेर धान नाचिरहेछन्।
हुन त आजभोलि समय केही परिवर्तन भएको छ। मनोरञ्जनका थुप्रै साधनहरू गाउँघरमा पुगिसकेका छन्। केही मात्रामा भए पनि यातायात र सञ्चारको विकास भइसकेको छ। सदरमुकामबाट 3 कोस पश्चिम दिशामा रहेको यो गाविस सोलमा आकारको दृष्टिकोणले हेर्दा बिल्कुल लाम्चो देखिने गाविस हो।
जहाँ कुल 4595 जनसङ्ख्या रहेका छन्। तेह्रथुम जिल्लाभरिको प्रमुख र सुन्दर स्थानको रूपमा परिचित तिनजुरे डाँडाको काखमा अवस्थित यो गाविसमा निकै सुन्दर डाँडाकाँडाहरू र गाउँ बस्तीहरू रहेका छन्। अधिक उचाइको कारणले अक्सर सेतो घुम्टो ओढेर उभिरहे लाग्ने तिनजुरे डाँडामा बादलका गुच्छाहरू प्रायजसो मण्डराइरहेका हुन्छन्। यो गाविसको पहाडको पेटैतिरबाट प्रवेश गरेर बसन्तपुर म्याङलुङ सडकले यो गाविसलाई यातायातको हिसाबले सुगम तुल्याएको छ। सडकको दायाँ बायाँ टाढा टाढासम्म फैलिएर रहेका होचा अग्ला साना साना हरिया थुम्का थुम्कीहरूको सुन्दर दृश्यहरूले सुसज्जित यो गाविस जिल्लाभरिमा यसै कारणले सुन्दर र हरित गाविसको रूपमा चिन्ने गरिन्छ। यो गाविसको मौसम र माटोको गुण अनुसार यहाँ चिया खेतीको विस्तार भइरहेको छ। निजी र सरकारी लगानीमा यहाँ चिया खेती भइरहेको कुरा बुझ्न सकिन्छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई आर्थिक रूपमा स्वावलम्बी बन्न सहयोग पुगिरहेको छ।
यो नेपालको चिया चाहिँ आसाम र दार्जिलिङ क्षेत्रबाट चाहिँ भूबनोट मिल्दोजुल्दो भएको उसले गर्दाखेरि इलाममा चाहिँ सबभन्दा पहिला सुरुवात त्यसका तत्कालीन बडा हाकिम गजराज सिंह थापाले 1920 सालमा चाहिँ ल्याएर त्यहाँबाट चाहिँ सुरुवात गरेको पाइन्छ। अहिले यो सरकारी भनेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको चिया क्षेत्र भनेको 173 रोपनीमा एकीकृत छ र 126 रोपनीमा रोपन भइसकेको छ र किसानतर्फ चाहिँ जम्मा हाम्रो 264 जना किसान र 2300 रोपनीमा चाहिँ अगाडि बढेको छ। यसको सम्भाव्यता अध्ययनहरू अब सुरुवात हुँदैछ। यसको लागि अब अहिले यता यो छतर पोखरीतिर चाहिँ जम्मा 5 गाविसमा सम्पन्न भइसकेको छ र त्यसमा अझै पनि एउटा गाविस सञ्चालित छ। त्यस पछाडिका यता भनेको फेदाप भन्छ कि यता फेदापट्टि चाहिँ अब हाम्रो जम्मा जम्मी 11 गाविसमा चाहिँ सञ्चालित छ। यस पछाडिको अब सम्भाव्यता भनेको चाहिँ सम्दु, इसिबु, अब पौठाक हुँदै अब खामलालुङ यसका रिपोर्टहरू आइरहेका छन्। यो रिपोर्टका सम्भाव्यता अध्ययनको लागि अहिले हामी कार्यक्रमको लागि प्रोसेस हामी मन्त्रालयमा पठाइरहेका छौँ र मन्त्रालयले केही के अरे हामीलाई बजेट दिएमा यसको लागि हामी पहल गर्नको लागि अगाडि बढ्नेछौँ।
यो गाविसमा शैक्षिक चेतनाको स्तर पनि निकै राम्रो भएको मान्न सक्ने केही आधारहरू रहेका छन्। जस्तै यो गाविसमा रहेको रत्न उच्च मावि जिल्लाभरिकै सबैभन्दा राम्रो एसएलसी परीक्षाफल ल्याउने विद्यालयहरूमध्ये पर्दछ। यहाँ एक सोल्मा स्वास्थ्य चौकी पनि रहेको छ, जहाँबाट यस भेगका मानिसहरू स्वास्थ्य सेवा लिइरहेका छन्। विशेष गरी यहाँको जलवायु निकै चिसो र स्वच्छ भएको अनुभव गर्न सकिन्छ। सोल्मापछि अर्को लगभग उत्तर दक्षिण फैलिएर रहेको लाम्चो आकारको गाविस सुङनाममा कुल जनसङ्ख्या 4169 रहेको छ। नेपालका धेरैजसो भूभाग पहाडै पहाडले ढाकेको प्रसङ्ग यहाँ जोड्न किन आवश्यक ठानियो भने तेह्रथुम जिल्ला सम्पूर्णतया पहाडले ढाकिएको एक जिल्ला हो। अत यहाँको विशेषता, महत्त्व र सुन्दरता यसैमा निहित रहेको तथ्य छर्लङ्ग छ। सुङनाङ गाविस पनि अग्ला पहाडी भूखण्डहरूले भरिएको सदरमुकाम बजारबाट 5 कोस पश्चिम दिशामा अवस्थित रहेको गाविस हो। यहाँ अवस्थित अति सुन्दर र चित्ताकर्षक पहाडी ल्यान्डस्केपहरू अथवा भनौँ पहाडी भूखण्डहरू नै यो गाविसका आकर्षक विशेषताहरू हुन् भन्दा अवश्य अत्युक्ति नहोला। यहाँका कृषकहरू आज पनि हात पाखुराको भरमा खेती गर्न बाध्य छन्। सिँचाइको निम्ति आकाश ताक्नुको अर्को विकल्प पाउन सकिन्न। प्रविधिको विकासले आकाश छोएको यो युगले हामी र हाम्रो गाउँघरलाई हेरेर गिज्याइरहेको भान हुन्छ। यो गाविसमा पनि अधिकांश मानिसहरू लिम्बू जातिका बसोबास गर्दछन्। सेनेहाङ, खवाहाङ, थाङदेन, कुरुङबाङ आदि थरका मानिसहरूको ज्यादा बाहुल्यता रहेको पाइन्छ। लसुने बजार यो गाविसमा भएको एउटा सानो तर अति नै शीतल बजार हो। यहाँको मौसम अक्सर चिसो हुने गर्दछ। बसन्तपुर म्याङलुङ मोटर बाटोले बीचैबाट भेटेको यो बजार यातायातको सुविधा प्राप्त गरेर पनि खासै जम्न नसकेको आभास मिल्दछ। यो गाविसमा शैक्षिक चेतना निकै मौलाएको प्रतीत हुन्छ। यहाँ जम्मा 10वटा विद्यालयहरू रहेका छन्। यस्तो पहाडी एउटा गाविसमा 10वटा स्कुल हुनु निश्चय नै चान्चुने कुरा होइन। कृष्ण मावि र सिंहदेवी मावि नाम गरेका दुईवटा मावि, एक निमावि र 7 प्रावि स्तरका विद्यालयहरू यहाँ सञ्चालन भइरहेका छन्। मातेको मान्छे जस्तो कच्ची धुले सडकमा खाल्टा खुल्टीमाथि ढुनमुनिँदै गुडिरहेको यो बस धरान या बसन्तपुरतिरबाट जेरखिम्ती या म्याङलुङ बजारतिर गइरहेको हुन सक्दछ।
अक्सर कुहिरोले छोपिरहने पहाडको मुनतिर गुजुमुजु घरहरू मिलेर बनेको पहाडी बजार बसन्तपुर, बसन्तपुर गाविसकै नामबाट रहन गएको कुरा यसै स्पष्ट छ। बसन्तपुर बजार यो गाविसको मात्र नभएर सम्पूर्ण तेर्हथुम जिल्लाकै महत्त्वपूर्ण बजारहरूमध्ये एक बजारको रूपमा चिनिन्छ। जिल्लाभरिमै सबभन्दा पहिले सडक मार्गको सुविधा उपभोग गर्ने मौका पाएको यो गाविस विकासको विविध क्षेत्रमा अग्रपंक्तिमा रहेको आभास पाउन सकिन्छ। कुल जनसङ्ख्या 4791 रहेको यो गाविस म्याङलुङ बजारबाट 8 कोस पश्चिम दिशामा अवस्थित रहेको छ भने यहाँ अधिकांश मानिसहरू लिम्बू जातिका बसोबास गर्दछन्। तीमध्ये माबुहाङ, केबुहाङ, पारघरी, मादेन, लिङथेप आदि प्रमुख रहेका छन् भने क्षेत्री बाहुनहरू पनि उल्लेख्य सङ्ख्यामा बसोबास गर्दछन्। त्यस लगायत यहाँ अरू पनि जाति जनजातिका मानिसहरू मिलेर बसेका छन्। सांस्कृतिक विविधता वास्तवमा जिल्लाभरिकै प्रमुख विशेषता हुन आउँदछ। त्यसो त हाम्रो देश नेपाल भन्नु पनि त यी र यस्तै विशेषताहरूले बनिएको कुरा माथि हामी नेपालीहरू सदैव गर्व गर्दछौँ। बसन्तपुर गाविस शैक्षिक चेतनाको हिसाबले पनि निकै अग्रणी मानिएको छ। यहाँ एक बसन्त उच्च मावि लगायत एक निमावि र 7 प्रावि स्कुलहरू सञ्चालन भइरहेका छन्। साथै केही निजी स्तरका विद्यालयहरू पनि चलिरहेका छन्। बसन्तपुर बजारको बीचबाट सडक मार्ग निर्माण भएको छ। यो गाविसमा सडक मार्ग प्रवेश भएको केही दशक बितिसकेको छ, तर सडक आजपर्यन्त पिच हुन सकेको छैन। धुलो, हिलो र खाल्टाखुट्टीले सडक र बजारको अनुहार समेत विकृत देखिन्छ। सडक छेउका घर, होटल, लज आदिमा सुक्खायाममा निर्बाध रूपमा धुलो प्रवेश गर्दोहोला अनुमान लगाउन सकिन्छ। यहाँ हरेक सोमबार हाट लाग्ने गर्दछ। हाटमा गाउँघरतिरबाट मान्छेहरू आफूसँग भएका सामानहरू बेच्न र नभएका सामानहरू किन्न आउने गर्दछन्। गाउँघरमा हप्ता दिनमा एकपटक हाट भर्न जाने विषय आफैमा निकै रोमाञ्चक हुने गर्दछ। हरेक दिन प्राय खेतबारी, वस्तुभाउ र घाँस दाउरामा व्यस्त रहने गाउँघरका मानिसहरू हप्तामा एकपटक फुर्सद निकालेर बजार घुम्न, किनमेल गर्न, आफन्तहरूसँग भेटघाट गर्न र टहलिन बजार जाने गर्दछन्।
मिल्के गुराँस क्षेत्र तेर्हथुम जिल्लाभरिमा सबसे महत्त्वपूर्ण र संरक्षित पर्यटकीय स्थल हो। पहाडको सुदूर लेकमा अवस्थित अति सुन्दर र शान्त गुफा बजार पनि यही गुराँस क्षेत्रभित्र समेटिएको छ। यो शान्त र सानो बजारको छेउमा अवस्थित त्यस्तै सानो तर मनोहर गुफा पोखरी साँच्चैकै प्रकृतिको अपार लीला जस्तो लाग्दछ। सुन्दरीको आँखामा ढलपल गर्ने अश्रुदाना जस्तै यो गुफा पोखरी पहाडको आँखामा युगौंदेखि अनवरत ढलपल गर्दछ। तात्विक भिन्नता यो छ कि सुन्दरीको आँखाको आँसु बगी झर्दछ र सुन्दरी चञ्चल बन्दछे, तर यो पहाडको आँखाको आँसु ढलपल गरिरहन्छ र केवल ढलपल गरिरहन्छ र त पहाड सधैँ स्थिर र गम्भीर बन्दछ। सामान्यतया गुराँस रातो मात्र फुल्दछ भन्ने आम मान्छेको धारणा यहाँ आएर सर्वथा गलत साबित भइदिन्छ, कारण यथार्थमा गुराँस 34 रङको अथवा जातको पहिचान गरिएको छ। बसन्तपुर माथिको जंगल क्षेत्रबाट सुरु भएको यो गुराँस क्षेत्रले धेरै ठुलो भूभाग ओगटेको छ। गुराँस फुल्ने मौसममा यहाँ पुग्ने जो कोही एकपटक जिब्रो नटोकिरहन सक्दैन। सारा जंगल रंगीन हेर्नुको उत्साह र आनन्द अवर्णनीय छ। चराचुरुङ्गीको कोकिल गीत, चौरीको संगीतमय पदचापहरू, हरिया चौरमा चरिरहेका भेडा र घोडाको बथान, पृष्ठभूमिमा गुराँसले रंगिएको झिलिमिली जंगल र जंगलको छेउमा मसिना केही घरहरू, जहाँ जिउनुको आनन्द के पैसाले किन्न सकिएला। प्रवासमा यही प्रश्न पीडा काँडा बनेर बल्झिरहन्छ निर्बाध र निर्ममतापूर्वक।
6वटा गाविससँग सिमाना जोडिएको गाविस हो दाङपा गाविस। भलै यो गाविस क्षेत्रफलको हिसाबले ठूलो मान्न सकिन्न। सदरमुकामबाट लगभग दक्षिण पश्चिम दिशामा अवस्थित रहेको यो गाविसमा लिम्बू जातिका मानिसहरूको नै बाहुल्यता रहेको पाइन्छ। त्यसमा तिलिङ, केबुहाङ, माबुहाङ, मादेन, साम्बा आदि प्रमुख छन्। साथै अरू जातिहरूको केही मात्रामा बसोबास रहनु हरेक गाविसको विशेषता जस्तै मान्न सकिन्छ। त्यस दृष्टिकोणले हेर्दा यो गाविसमा पनि अन्य केही जाति जनजातिहरूको बसोबास हुनु नौलो कुरा मानिएको छैन। आर्थिक दृष्टिकोणले यो गाविस निकै सबल रहेको जानिफकारहरू बताउँछन्। यद्यपि यहाँ आजसम्म सडक यातायात पुग्न सकेको छैन।